Morning reaction.
नमस्ते, गुड मर्निङ डिएक्सन, welcome. अगाडि बढ्न सक्नुहुन्छ।
ओके सर, एकदमै हाम्रो अहिले नेपालको बसाइदेखि यस जुम सेसन चाहिँ एकदम सञ्चालक गर्नुहुने हाम्रो PSSD Taranath Paudel सरलाई मेरो न्यानो न्यानो अभिवादन, गुड मर्निङ रिएक्सन, नमस्कार र विशेष धन्यवाद भन्न चाहन्छु। एकदमै यो चाहिँ एउटा विश्वविद्यालय जस्तै, अझ विश्वविद्यालयभन्दा पनि एकदम महत्त्वपूर्ण जुन चाहिँ हामीले केही एउटा डिएक्सन कम्पनीको प्रडक्टहरू चाहिँ प्रयोग गरेर आफूले भएको बेनिफिट र आफ्नो भोगाइहरू र राम्रो आफ्नो जीवनमा परिवर्तन गर्ने महत्त्वपूर्ण कुराहरू चाहिँ यहाँ एकदम सिक्नु पाएको छ र एकदम अनुभवहरू लिनु दिनु पाएको छ र यो यसरी भोलिको अभ्यास गर्नु मौका दिनुहुने फेरि पनि हाम्रो तारानाथ सरलाई विशेष धन्यवाद भन्न चाहन्छु। साथै अहिले भर्खरै सेटिङ गर्नुहुने हाम्रो इन्डियाको बसाइदेखि हिरा सिंह सर हुनुहुन्छ, यसै गरी दुबईको बसाइदेखि सर्वश्रेष्ठ म्याम अनि हाम्रो जनक राज सर हुनुहुन्छ, राजु राम सर हुनुहुन्छ। उहाँहरू सम्पूर्णमा एक नमस्कार, साथमा गुड मर्निङ डिएक्सन, विशेष धन्यवाद भन्न चाहन्छु। म अनिसा तामाङ, नेपालघर ओखलढुङ्गा जिल्ला सुनकोशी 9 पोस्ट भन्ज्याङ, अहिले हाल इराक तुर्किस्तानको बसाइबाट उपस्थित भएको छु र मलाई पनि यस डिएक्सन कम्पनीमा आबद्ध गर्नुहुने आदरणीय सर हुनुहुन्छ, स्टार डायमन्ड अमर राई सर हुनुहुन्छ, उहाँ सरलाई पनि विशेष नमन र विशेष धन्यवाद भन्न चाहन्छु। यसै गरी यस कम्पनीको संस्थापक हेल्दी हिरो हुनुहुन्छ डाक्टर रिम शिव हुनुहुन्छ, उहाँलाई पनि विशेष तालीको साथ सम्मान र विशेष धन्यवाद भन्न चाहन्छु। उहाँ एकजनाको सोच र भिजन लामो रिसर्चको कारण चाहिँ अहिले विभिन्न देश विदेशमा बसेर चाहिँ स्वस्थ हुनु पाएको छु। अथवा म आफै अरूको ठाउँमा, अरूको देशमा, आफ्नो देशभन्दा बाहिर अथवा आफ्नो देशभन्दा बाहिर बसेर पनि स्वस्थ हुनु पाएको छौँ। अहिलेको 21औं शताब्दीको जमाना, केमिकलको जमानामा चाहिँ होइन, यहाँ अहिले चाहिँ अहिलेको वातावरण, अहिलेको खानपिन, गलत शैलीबाट चाहिँ अस्वस्थ भएको छौँ भने डिएक्सन कम्पनीको अर्ग्यानिक प्रडक्ट सेवन गर्दै एउटा बजार परिवर्तन गर्दै जाँदा चाहिँ म स्वस्थ हुनुभएको छु होइन। किनभने एउटा हिजोको दिनको बाहिरको मञ्जन चलाउँथ्यो भने अहिले चाहिँ डिएक्सन कम्पनीमा आबद्ध भएर एउटा गानोजी टुथपेस्ट प्रयोग गर्दै जाँदा पनि धेरै चाहिँ मेरो दाँतको समस्या थियो। दाँतलाई चाहिँ होइन किराले खाएर चाहिँ मैले धेरै दाँतको समस्या चाहिँ मेरो दाँत किराले खाएर अनि त्यसमा चाहिँ मैले आधी बिग्रिसकेको थियो, त्यसमा सिमेन्ट भरेको होइन, त्यो सिमेन्ट प्लास्टर गरेको दाँत अनि फिक्स दाँत राखेको दाँतमा चाहिँ हरेक समस्या मलाई चाहिँ होइन दाँत गिजा गनाउने समस्या अनि त्यो भरेको दाँत चाहिँ इन्फेक्सन हुने दाँतको होइन गिजामा चाहिँ इन्फेक्सन हुने अनि त्यसमा इन्फेक्सन भएपछि चाहिँ होइन पिपहरू निक्लेर चाहिँ एकदमै गनाउने, दुखिरहने, गिजा सुनिने भइराखेको थियो। त्यस समस्यादेखि चाहिँ मलाई गानोजी टुथपेस्टले चाहिँ एकदमै राम्रो बेनिफिट पाएको छु, राम्रो भएको छु म। जुन मेरो दाँतको समस्या थियो त्योदेखि चाहिँ म एकदमै अहिले चाहिँ त्यो समस्या चाहिँ कहाँ गयो थाहा छैन के होइन। अनि यसै गरी चाहिँ गानोजी टुथपेस्टले चाहिँ त्यसरी हामीले एउटा दाँत माझ्दा माझ्दै पनि दाँतको समस्या चाहिँ धेरै राम्रो भएको छ। साथमा चाहिँ होइन काटेको ठाउँमा लाउनु मिल्यो अनि अलिकति पोल्ने ठाउँमा र अलिकति हिँड्दै जाँदा अथवा काम गर्दै कतै ठेस लागिन्छ नि त, त्यो ठेस लाग्ने बेलामा पनि सानो सानो चोट पटकमा पनि मेडिसिन चाहिँदैन होइन। हाम्रो चाहिँ गानोजी टुथपेस्टले चाहिँ एकदमै राम्रो बेनिफिट पाएको छ होइन।
गानोजी टुथपेस्टले दाँत माझ्दा माझ्दै पनि त्यसरी चाहिँ राम्रो भएको छ। त्यसै गरी चिया कफी खाएकै हुन्थ्यो हिजोको दिनमा बाहिरको चिया कफी होइन। र आजको दिनमा चाहिँ मैले डिएक्सन कम्पनीमा आबद्ध भएर 2 in 1 black coffee खाँदै जाँदा चाहिँ जुन अहिले चाहिँ होइन हुन्छ नि त चिया कफीमा क्याफेन हुन्छ, धेरै धेरै तितो हुन्छ, तितोमा फेरि प्रेसर लो हाई होइन हुने हुन्छ नि त बाहिरको बजारमा चाहिँ होइन। तर यस डिएक्सन प्लेटफर्मको 2 in 1 black कफीमा चाहिँ 0.06 क्याफेन भएको कारणले चाहिँ जति प्रयोग गर्दा पनि टाउको दुख्ने नदुख्ने होइन, र एकदमै थकाइपन लाग्दा पनि खाँदा एकदमै फ्रेस हुने, प्यास लाग्दा होइन, अनि गरम महिनामा चाहिँ होइन चिसो पानीले खाँदा पनि शीतल हुने होइन। अनि फेरि यो ठन्डी महिनामा खाँदा पनि एकदम न्यानो बनाउने होइन। अनि जुन तारेको भुटेको खाँदाखेरि चाहिँ अलिकति असहज हुन्छ नि, त्यतिखेर खाँदा पनि एकदमै राम्रो महसुस हुने के होइन। असहज हुने टाइममा पनि खाँदा पनि राम्रो, त्यसलाई चाहिँ एकदमै राम्रो हुने के होइन। र एकदमै राम्रो भएको छु, राम्रो बेनिफिट पाएको छु होइन 2 in 1 black coffee पनि। त्यसकारण चाहिँ एकदमै खुसी लाग्छ। हिजोको दिनको बाहिरको बजारले चाहिँ अस्वस्थ बनाउँथ्यो भने चाहिँ होइन, अहिलेको एउटा बजार परिवर्तन गर्दै जाँदा डिएक्सन कम्पनीको बिहानदेखि बेलुकासम्म चलाउने होइन। गानोजी टुथपेस्ट मैले अघि नै भनिसक्यो। अनि 2 in 1 black coffee, साथमा चाहिँ मसाज ओइल होइन, मसाज ओइलको कुरा गरौँ होइन। मसाज ओइल चाहिँ हिजोको दिनमा चाहिँ अमला तेल, हरेक विभिन्न तेलहरू चलाउँथ्यो भने अहिले तर डिएक्सन कम्पनीको गानोजी मसाज ओइल चाहिँ ले चाहिँ होइन आफ्नो टाउको दुखेको छ भने पनि टाउको मसाज गरेर हाम्रो कपालमा लाउँदा पनि भयो होइन। र विभिन्न चाहिँ हाम्रो सम्पूर्ण कोष, विभिन्न भन्दा पनि सम्पूर्ण कोषमा चाहिँ हाम्रो मसाज गर्ने, नुहाइसकेर मसाज गर्दा पनि हुन्छ होइन, अथवा नुहाउनेभन्दा अगाडि मसाज गर्दा पनि भयो होइन। एउटा हिजोको दिनको तेल चाहिँ एउटा कपालमा लाउने, अलिक चिल्लो बनाउने भनेर लाउँथ्यो भने अहिले चाहिँ हरेक आफ्नो टाउको समस्यालाई पनि समाधान गर्ने के, अनि लाउँदाखेरि पनि एउटा आनन्द हुने होइन, आनन्द चाहिँ राम्रो बेनिफिट पाउने। अनि फेरि हिजोको दिनको बाहिरको तेलले चाहिँ कपडामा लाग्छ है, कपडामा लगाएपछि धुँदा जाँदैन अथवा सेतो कपडामा धुँदा दाग लाग्छ भन्ने जस्तो लाग्थ्यो होइन। अनि बेड कभरमा पनि चाहिँ अब सेतो जाँदैन है तेलको चाहिँ भन्ने डर हुन्थ्यो भने अहिले चाहिँ होइन सुत्ने टाइममा पनि मजाले आफ्नो शरीरलाई मसाज गरेर सुत्दा पनि अनि कपडामा लाग्यो भने धुँदा चाहिँ सलक्कै जाने के। अनि यस एकदम नेचुरल होइन, नेचुरल भएको कारणले चाहिँ सबै कपडामा नलाग्ने, राम्रोसँग आफ्नो शरीरलाई पनि स्वस्थ राख्ने होइन। र त्यसै गरी गानोजी सोपको कुरा गरौँ। गानोजी सोप हिजोको दिनमा चाहिँ लाइफबोय डिटेल साबुनले नुहाउँथ्यो भने त्यस्तो केमिकल हुन्थ्यो, त्यो चाहिँ अब एकछिन शरीरमा राख्दा पनि घमौराहरू आउने, खटेराहरू आउन, चिलाउने, एलर्जी आउने भन्ने डर हुन्थ्यो के होइन। र अहिले चाहिँ गानोजी नमस्ते गानोजी हाम्रो गानोजी सोप होइन, एउटा गानोजी सोपले चाहिँ नुहाउँदा चाहिँ अझै धेरै राख्नु पायो भने चाहिँ अझै झन् चाहिँ भिटामिन चाहिँ होइन, भिटामिनहरू जुन गानोडर्मा मिश्रण भएको हाम्रो पौष्टिक तत्त्व सबै होइन चाहिँ हाम्रो झन् भित्र चाहिँ हाम्रो शरीरभित्र चाहिँ प्रवेश हुन्छ भने चाहिँ धेरै झन् राखिदिने के होइन। आफ्नो शरीरमा हुने एलर्जी हिजोको दिनमा चाहिँ हामीले डिटेल साबुन बाहिरको लगाएर शरीरमा लाउँदा चाहिँ धेरै राख्यो भने चाहिँ होइन, धेरै राख्यो भने चाहिँ एलर्जी हुन्छ भन्ने डर थियो भने अहिले चाहिँ गानोजी सोपले चाहिँ एलर्जी चाहिँ राम्रो हुने के। गरम महिनामा चाहिँ होइन, गरम महिना चाहिँ एलर्जीहरू हुन्छ, घमौराहरू हुन्छ होइन, विभिन्न किसिमको चाहिँ समस्याहरू हुन्छ भने त्यो समस्यालाई चाहिँ समाधान गर्ने भयो कि गानोजी सोपले। अनि फेसमा पनि होइन, फेसमा पनि राख्दा पनि राखेर 10-15 मिनट राख्यो होइन। अनि अरू मैले चाहिँ कस्तो गर्थेँ भने पहिलाको चाहिँ होइन, पहिलाको साबुनहरूले नुहाउँदा चाहिँ नुहाउँदा अथवा फेस धुँदा पनि कस्तो अप्ठ्यारो हुने होइन, अनि केही काम गर्दा पनि असहज नहुने हुन्थ्यो कि। तर आजको गानोजी सोपले चाहिँ फेसमा लाएर पनि केही खाँदा पनि यो हाम्रो त नेचुरल हो नि त, केही पनि हुँदैन भनेर त्यो जति राख्दा पनि भयो होइन।
र केही खायो भने पनि केही हुँदैन, मुखमा पऱ्यो भने केही हुँदैन भनेर चाहिँ त्यस्तो एकदमै निर्धक्कसँगले चाहिँ आफ्नो केसमा लाउनु सकेँ कि मनले होइन, मनदेखि नै। अनि त्यसकारण चाहिँ एकदमै गानोजी सोपले पनि एकदम राम्रो बेनिफिट पाएको छु होइन, पाएको छु। अनि यसै गरी स्याम्पू भनौँ, हिजोको दिनको स्याम्पू पनि त्यस्तै त होइन, विभिन्न चाहिँ केमिकल मिश्रण भएको स्याम्पू थियो। त्यसले चाहिँ होइन फेरि कस्तो थियो भने मेरो बानी भन्दा पनि सबैले त्यस्तो गर्नुहुन्छ होला, तर मैले चाहिँ कस्तो गर्थेँ भने अहिले चाहिँ एउटा स्याम्पू ल्यायो होइन, स्याम्पूले नुहायो, अब 2-3 महिना त्यो स्याम्पू भयो, तर त्यस्तै स्याम्पू चाहिँ त्यो दोकानमा नपाउने कि यो यस्तै स्याम्पू हो तर एउटै कम्पनीको चाहिँ होइन, तर त्यस्तै काम गर्छ भनेर चाहिँ स्याम्पू दिन्थ्यो कि, अनि ठिकै छ भनेर चाहिँ लिन्थ्यो। त्यो अर्को फेऱ्यो नि त, फेरि त्यो सकेपछि फेरि अर्कै के एउटै नहुने होइन। त्यस भएको कारणले चाहिँ कपाल झर्ने, कपाल उफ्रिने, अनि टाउकोमा पनि हरेक समस्याहरू हुने, त्यस्तो समस्याहरू हुन्थ्यो क्या। तर अहिले चाहिँ हामीले म आफैले हाम्रो चाहिँ गानोजी स्याम्पूले चाहिँ होइन, गानोजी स्याम्पूले चाहिँ जहिले पनि हाम्रो चाहिँ त्यसरी नबदलिने एउटा नेचुरल कपाललाई चाहिँ एकदम साइनिङ दिने, अनि खसखसमा चाहिँ खस्रो खस्रो मोटो मोटो हुने, तर अहिले चाहिँ एकदमै के राम्रो एकदम होइन, जति झर्ने अब ड्यामेज हुने कपालहरू त झर्छ नै, र पनि पलाउने कालो एकदम नेचुरल भएको छ, एकदमै खुसी लाग्छ है। हिजोको दिनको स्याम्पूले नुहाउँदा कस्तो फिल हुन्थ्यो, तर आजको दिनको स्याम्पूले नुहाउँदा चाहिँ एकदमै राम्रो फिल भएको छु होइन। शीतल टाउको शीतल आनन्द एकदमै, र कपाल झर्ने समस्यादेखि पनि छुटकारा पायो होइन, एकदमै राम्रो भएको छु। र अहिले चाहिँ होइन आफूले खाएर मलाई यति राम्रो भयो, मलाई चाहिँ दाँतको समस्या थियो राम्रो भयो, टाउको दुख्ने समस्या पनि थियो, नेचुरल पौष्टिक तत्त्व खाना भएको कारणले होइन चाहिँ मलाई स्वास्थ्यमा जुन बाहिरको खानपिन खाएर चाहिँ अस्वस्थ थियो, जुन आफूले चाहिँ आफ्नो शरीरले चाहिने होइन प्रोटिन अनि क्याल्सियम क्या अनि त्यस्तो नि तत्त्वहरू आफूलाई शरीरले चाहिने पौष्टिक तत्त्वहरू चाहिँ अरू बाहिर बजारीदेखि चाहिँ अहिले पाएको छैन कि, त्यसकारण चाहिँ अस्वस्थ भएको रहेछौँ। र अहिले चाहिँ जुन डिएक्सन कम्पनीको त्यसरी होइन एउटा बजार परिवर्तन गर्दै जाँदा, चलाउँदै जाँदा, चिया कफी खाँदै जाँदा होइन चाहिँ अहिले म स्वस्थ भएको छु कि होइन। अनि त्यसरी म आफ्नो स्वास्थ्य म आफै भएँ, तर मैले आफू स्वस्थ भएको चाहिँ आफ्नो परिवारलाई होइन, आफ्नो नानी बाबुलाई, आफ्नो बुवा आमालाई पनि सेयर गर्नु सक्यो होइन। सेयर गरेर हजुरहरूले पनि यसरी खानुहोस् भनेर चाहिँ सल्लाह दिन सकेँ। र आफ्नो साथीभाइलाई पनि म आफैदेखि चाहिँ एउटा परिवर्तन के हिजोको दिनमा चाहिँ कोक फ्यान्टा लु न साथीहरू आउनुहोस् खानुहोस् भनेर हामी सबै मिलेर खान्थ्यौँ भने अहिले चाहिँ गर्मी छ, लेमन जुस आउनुहोस् न, डिएक्सन कम्पनीको लेमन जुस खानुहोस्, एकदमै शीतल हुन्छ, एकदमै राम्रो छ, नेचुरल हो भनेर चाहिँ साथीभाइले मैले दिन सक्यो होइन। अनि गाउँघरमा पनि अनि नानी बाबुलाई पनि होइन धेरै चाहिँ त्यसो चटपटे पानीपुरीहरू नखानु होला, यो राम्रो छ भनेर कोकोजी, स्पाइरिना होइन, साथमा चाहिँ मसाज ओइल, टुथपेस्ट त्यसरी पकाउँदै जाँदा चाहिँ होइन उहाँहरू पनि ओहो मम्मीले पकाउनु भएको थियो, यसरी चाहिँ एकदम राम्रो भएको छ, मलाई दाँत दुखेको थियो मम्मी, दाँत दुखेको एकदमै राम्रो भएको छ अहिले भनेर भन्नुहुन्छ होइन। अनि एकदमै त्यसरी म आफूले म स्वास्थ्य भएको छु र तपाईँहरू पनि एकदमै स्वास्थ्य हुन्छ, यसरी खानुपर्छ भनेर चाहिँ आफ्नो परिवारलाई साथ सल्लाह, आफ्नो साथी सङ्गिनीलाई सल्लाह दिँदा चाहिँ एकदमै खुसी लाग्छ कि, किनभने केही मैले बुझिनँ, अहिले म भर्खर खाँदैछु, खाने र खुवाउने क्रममा छु, हरेक गल्ती हुन्छ, तर अरू यो डिएक्सन कम्पनीको सिस्टमभन्दा बाहिर चाहिँ के भन्ने हो कि तिमीले यस्तो जानेन, यस्तो भयो भनेर फ्याट्टै भन्थ्यो भने यहाँ चाहिँ हरेक हौसला दिनुहुने कि हरेकले चाहिँ हरेक ठाउँमा चाहिँ डिक्सन प्रेमी सर मिस म्याडमहरूले चाहिँ यति हौसला दिनुहुन्छ कि होइन, यसरी यस्तो गर्नुपर्छ भनेर सर सपोर्ट सल्लाह आफ्नो जीवनमा चाहिँ यसरी केही चाहिँ आफूले बजार परिवर्तन गर्नुपर्छ र आफू परिवर्तन भएर सबैजनालाई चाहिँ परिवर्तन गर्नुपर्छ, सल्लाह दिनुपर्छ भनेर चाहिँ एकदम सल्लाह सुझाव दिनुहुन्छ क्या। अहिले चाहिँ म प्रवासमा छ, प्रवासमा चाहिँ परदेश हो भनेर चाहिँ नेगेटिभ कुराहरूलाई चाहिँ आकर्षित हुनुहुन्छ प्रायः जस्तो होइन। हेर्नु न, हिजो तिज थियो, तिज कार्यक्रममा हो उहाँहरू धेरै महिला दिदी बहिनीहरू हुनुहुन्छ होइन। अहिले पहिलाको तिज कस्तो थियो, अहिलेको तिज कस्तो छ, तर अहिले पहिलाको खाना कस्तो थियो, अहिलेको खाना कस्तो छ होइन। जुन नेचुरल खाना आफ्नो शरीरलाई चाहिने त्यो नेचुरल खानालाई चाहिँ हो र यस्तो हुन्छ र भन्नुहुन्छ। जुन खराब छ आफ्नो शरीरलाई अस्वस्थ हुन्छ है भन्ने चाहिँ त्यो जुन नेगेटिभपट्टि चाहिँ आकर्षित भएको छ कि। तर म आफूले आफूलाई भाग्यमानी ठान्छु कि मैले प्रवासमा गएर म एउटा अस्वस्थ थियो, अस्वस्थ हुँदा हुँदै नेचुरल प्रडक्टहरू युज गर्दै जाँदा स्वास्थ्य पायो, सँगसँगै चाहिँ आफू स्वस्थ भएर एउटा राम्रो आफूले म स्वस्थ हुनुपर्छ भनेर एउटा राम्रो प्लेटफर्म सँगसँगै आफ्नो परिवारलाई पनि खुसी राख्ने, स्वस्थ राख्ने चाहिँ एउटा ज्ञान पायो जस्तो लाग्छ क्या मलाई है। त्यसकारण एकदमै खुसी लाग्छ। सम्पूर्ण हाम्रो डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी, ग्रेट सर मिस म्याडमहरूमा विशेष धन्यवाद। उहाँहरूले हजुरहरूको सल्लाह सुझाव होइन यसरी नै प्रेरणाहरू सधैँभरि पाइरहोस् र मैले पनि हजुरहरूले जसरी नै आफ्नो नानी बाबुहरू, आफ्नो साथी सङ्गिनीलाई पनि यसरी हजुरहरूले जुन गाइड गरेर यसरी अवसर मौका दिनु पाओस् भन्ने आशा अपेक्षा राख्दै ग्रेट सर मिस म्याडमहरूमा एकमुष्ट फेरि पनि विशेष धन्यवाद र ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै यस जुम सेसनको माइक्रोफोनदेखि ओझेल पर्न चाहे सर। सर हजुर good morning DXN, thank you so much sir लगायत सम्पूर्णमा।